हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाई सबैलाई फेरि पनि हाम्रो अल नोट्स युट्युब च्यानलमा। आज पनि म निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको इक्जाममा सोधिन सकिने सम्भावित प्रश्नहरूको सङ्गालो अभ्यास सेट 15 लिएर उपस्थित भइन सकेको छु। यदि तपाईहरू पनि निमावि टिचिङ लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि अति नै महत्त्वपूर्ण हुनेवाला छ। त्यसकारण कुनै पनि प्रश्न नछाडिकन सबै प्रश्न हेर्नुहोला, किनभने हाम्रो प्रत्येक प्रश्न इक्जाममा सोधिने मात्र प्रश्नहरू बनाइएको हुन्छ। अब हामी बिना लेट गरिकन आजको आफ्नो प्रश्नतर्फ लाग्छौँ। त्यसभन्दा पहिला यदि कुनै साथी आज हामीसँग नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। अब हामी आफ्नो प्रश्न हेरौँ। आजको हाम्रो पहिलो प्रश्नमा के भनिएको छ भने बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बाल मैत्री विद्यालयका पक्षहरू कतिवटा छन् भने एमा दिएको छ 7वटा, त्यस्तै बीमा रहेको छ 8वटा, सीमा दिएको छ 9वटा र अप्सन डीमा रहेको छ 10वटा। भने 2067 अनुसार बाल मैत्री विद्यालयका पक्षहरू कतिवटा छन् भने के हुन सक्छ? यसको सही उत्तर हाम्रो कतिवटा छन्? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हो, 9वटा। अब हामी प्रश्न नम्बर 2 मा लागौँ। 2 नम्बर प्रश्नमा के दिएको छ भने मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 26 मा कतिवटा उपधारा रहेका छन् भने एमा दिएको छ 2वटा, त्यस्तै बीमा रहेको छ 3वटा, अप्सन सीमा दिएको छ 4वटा र अप्सन डीमा रहेको छ 5वटा। भने कतिवटा उपधारा रहेका छन् भने यसको सही उत्तर हाम्रो अप्सन बी हुन्छ, 3वटा। अब हामी प्रश्न नम्बर 3 मा लागौँ। 3 नम्बर प्रश्नमा के भनिएको छ भने अनुभवको परीक्षणबाट व्यवहारमा आउने परिवर्तनले सिकाइ देखाउँछ, यो भनाइ कसको हो भने एमा दिएको छ क्याल्भिन, त्यस्तै बीमा रहेको छ क्रोनब्याक, सीमा दिएको छ गुलिफोर्ड र अप्सन डीमा दिएको छ बीएफ स्किनर। भने अनुभवको परीक्षणबाट व्यवहारमा आउने परिवर्तनले सिकाइ देखाउँछ, यो भनाइ कसको हो भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हो, क्रोनब्याक। अब हामी प्रश्न नम्बर 4 हेरौँ। 4 नम्बर प्रश्नमा के दिएको छ भने मनोवैज्ञानिक हलका अनुसार जन्मजात र अति आवश्यक प्रकारको पुनर्बललाई कस्तो प्रकारको पुनर्बल भनिन्छ भने हाम्रो अप्सन रहेको छ एमा दिएको छ प्राथमिक पुनर्बल, त्यस्तै बीमा दिएको छ सकारात्मक पुनर्बल, सीमा दिएको छ सहायक पुनर्बल र अप्सन डीमा दिएको छ नकारात्मक पुनर्बल। भने यसको राइट एन्सर के हुन्छ भने कस्तो प्रकारको पुनर्बल भनिन्छ? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हो, प्राथमिक पुनर्बल। अब हामी प्रश्न नम्बर 5 मा लागौँ। 5 नम्बर प्रश्नमा के भनिएको छ भने थोमसका अनुसार उत्प्रेरणा के के हुन् भने ए नम्बरमा रहेको छ जन्मजात र आर्जित प्रेरणा, त्यस्तै बीमा रहेको छ स्वाभाविक र कृत्रिम प्रयोग, सीमा दिएको छ माथिका दुवै हुन् र अप्सन डीमा दिएको छ कुनै पनि होइनन्। भने थोमसका अनुसार उत्प्रेरणा के के हो भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हो, स्वाभाविक र कृत्रिम प्रयोग। अब हामी प्रश्न नम्बर 6 मा लागौँ। 6 नम्बर प्रश्नमा के भनिएको छ भने मस्लोको उत्प्रेरणाको सिद्धान्तका अनुसार सबैभन्दा निम्न तहको आवश्यकता कुन हो भने हाम्रो अप्सन दिएको छ एमा रहेको छ आत्मसन्तुष्टिको आवश्यकता, त्यस्तै बीमा दिएको छ आत्मसम्मानको आवश्यकता, अप्सन सीमा दिएको छ सामाजिक आवश्यकता र अप्सन डीमा दिएको छ शारीरिक आवश्यकता। भने मस्लोको उत्प्रेरणाको सिद्धान्तका अनुसारमा सबैभन्दा निम्न तहको आवश्यकता कुन हो भने यसको राइट एन्सर हाम्रो अप्सन के हुन सक्छ, कुन हो? यसको राइट एन्सर हाम्रो अप्सन डी नै हो, शारीरिक आवश्यकता। अब हामी प्रश्न नम्बर 7 मा लागौँ। 7 नम्बर प्रश्नमा के भन्दैछ भने सामान्यतः मध्यकालीन योजनाको समय अवधि कति हुन्छ भने कति हुन्छ भने हाम्रो अप्सन दिएको छ एमा दिएको छ 1 वर्ष, त्यस्तै बीमा दिएको छ 2 वर्ष, सीमा दिएको छ 5 वर्ष र अप्सन डीमा दिएको छ 20 वर्ष। भने सामान्यतः मध्यकालीन योजनाको समय अवधि कति हुन्छ भने कति हुन्छ? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हो, 5 वर्ष। सामान्यतः मध्यकालीन योजनाको समय अवधि 5 वर्ष हुन्छ। अब हामी प्रश्न नम्बर 8 मा लागौँ। 8 नम्बर प्रश्नमा के भनिएको छ भने राष्ट्रिय शिक्षा नीति 2076 अनुसार अपाङ्गता भएका बालबालिका तथा व्यक्तिहरूको शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्न आवश्यक पाठ्यक्रम, पाठ्य पुस्तक तथा श्रव्य दृश्य र सहयोग सामग्रीमा गरिनेछ भने एमा दिएको छ विविधीकरण, त्यस्तै बीमा दिएको छ एकीकृत, सीमा दिएको छ विकेन्द्रीकरण र अप्सन डीमा दिएको छ सुदृढीकरण। भने यसको राइट एन्सर के हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन के हो? ए नै हो, विविधीकरण। अब हामी प्रश्न नम्बर 9 मा लागौँ। 9 नम्बर प्रश्नमा के दिएको छ भने बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप घर र विद्यालयको दूरी अपेक्षित कति 2067 अनुसार बालबालिकाको हुनुपर्दछ भने कति हुनुपर्दछ भने हाम्रो ए नम्बरमा दिएको छ 15 मिनट वा 1 किलोमिटर, त्यस्तै बीमा दिएको छ 15 मिनट वा 2 किलोमिटर, सीमा दिएको छ 30 मिनट वा 1 किलोमिटर र अप्सन डीमा दिएको छ 30 मिनट वा 2 किलोमिटर। भने बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप घर र विद्यालयको दूरी कति हुनुपर्छ भने यसको सही एन्सर हाम्रो अप्सन कति हुन्छ? ए नै हो, 15 मिनट वा 1 किलोमिटर। अब हामी प्रश्न नम्बर 10 मा लागौँ। 10 नम्बर प्रश्नमा के दिएको छ भने एक शैक्षिक वर्षभरिमा विद्यालयमा कुनै पनि राजनीतिक बाधा नपर्ने गरी विधक शान्ति क्षेत्र घोषित हुनेछन् भन्ने प्रावधान कसले राखेको थियो भने कसले राखेको थियो भने यो यसको अप्सन दिएको छ। एमा दिएको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, त्यस्तै बीमा दिएको छ विद्यालय क्षेत्र सुधार योजना, सीमा दिएको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 र अप्सन डीमा दिएको छ विद्यालय क्षेत्र विकास योजना। भने कसले राखेको थियो भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, विद्यालय क्षेत्र सुधार योजना। अब हामी प्रश्न नम्बर 11 मा लागौँ। 11 नम्बर प्रश्नमा के भन्दैछ भने आदत, ज्ञान र अभिवृत्तिहरूको प्राप्ति नै सिकाइ हो, यो भनाइ कसको हो भने हाम्रो अप्सन दिएको छ। एमा दिएको छ क्याल्भिन, त्यस्तै बीमा दिएको छ को एन्ड को, सीमा दिएको छ गेटे र अप्सन डीमा दिएको छ बीएफ स्किनर। भने आदत, ज्ञान र अभिवृत्तिहरूको प्राप्ति नै सिकाइ हो, यो भनाइ कसको हो भने यसको राइट एन्सर हाम्रो अप्सन के हुन सक्छ, कसको भनाइ हो यो? यसको सही उत्तर हाम्रो अप्सन बी नै हो, को एन्ड को। अब हामी प्रश्न नम्बर 12 मा लागौँ। 12 नम्बर प्रश्नमा के भनिएको छ भने राम्रोसँग कविता वाचन गर्न सक्ने विद्यार्थीले राम्रोसँग क्रिकेट खेल्न सक्छ भन्ने छैन भने यसलाई कस्तो स्थानान्तरण भनिन्छ भने हाम्रो एमा दिएको छ सकारात्मक स्थानान्तरण, त्यस्तै बीमा दिएको छ नकारात्मक स्थानान्तरण, सीमा रहेको छ शून्य स्थानान्तरण र अप्सन डीमा दिएको छ माथिका सबै। भने यहाँ भनिएको छ के भने राम्रोसँग कविता वाचन गर्न सक्ने विद्यार्थीले राम्रोसँग क्रिकेट खेल्न सक्छ भन्ने छैन भने यो कस्तो स्थानान्तरण भनिन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हो, शून्य स्थानान्तरण हुन्छ। अब हामी प्रश्न नम्बर 13 मा लागौँ। 13 नम्बर प्रश्नमा के दिएको छ भने परिपक्वताका सन्दर्भमा कुन भनाइ ठिक छैन भने ए नम्बरमा दिएको छ परिपक्वता मानव विकासको सूचक हो, त्यस्तै बीमा दिएको छ शारीरिक बनावटबाट वृद्धि हुँदै जानु परिपक्वता हो, सीमा रहेको छ परिपक्वता निरन्तर चलिरहन्छ र अप्सन डीमा दिएको छ परिपक्वताले विकासको सीमा निर्धारण गर्दछ। भने परिपक्वताका सन्दर्भमा कुन भनाइ ठिक छैन भने यसमा कुन छैन भनेको छ भने यसमा राइट एन्सर यसको हाम्रो अप्सन सी नै हुन्छ, परिपक्वता निरन्तर चलिरहन्छ। अब हामी प्रश्न नम्बर 14 मा लागौँ। 14 नम्बरमा के भनिएको छ भने प्याभल्भको सिकाइ सिद्धान्तमा घन्टी मात्र बजाउँदा र्याल निकाल्नुलाई के भनिन्छ भने हाम्रो अप्सन दिएको छ। एमा दिएको छ उद्दीपक समन्वयीकरण, बीमा दिएको छ उद्दीपक विभेदीकरण, अप्सन सीमा दिएको छ शून्य वा विलोपको अवस्था र अप्सन डीमा रहेको छ आकस्मिक प्राप्ति। भने प्याभल्भको सिकाइ सिद्धान्तमा घन्टी मात्र बजाउँदा रियाल निकाल्नुलाई के भनिन्छ भने के भनिन्छ? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, उद्दीपक समानुईकरण। अब हामी प्रश्न नम्बर 15 मा लागौँ। 15 नम्बर प्रश्नमा के दिएको छ भने अध्यापन अनुमति पत्रको आवश्यकता किन पर्दछ भने किन पर्दछ यसको आवश्यकता भने ए नम्बरमा दिएको छ तेजाबी जनशक्ति भित्र्याउन, त्यस्तै बीमा दिएको छ शिक्षक नियुक्ति पारदर्शी बनाउन, सीमा दिएको छ गुणस्तर अभिवृद्धि र अप्सन डीमा दिएको छ सबै ठिक। भने हामीले अध्यापन अनुमति पत्रको आवश्यकता किन पर्दछ भने तेजाबी जनशक्ति भित्र्याउन, शिक्षक नियुक्ति पारदर्शी बनाउन, गुणस्तर अभिवृद्धि, यो तिनटैको आवश्यकता पर्दछ भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हो, सबै ठिक छन् यसमा। अब हामी प्रश्न नम्बर 16 मा लागौँ। 16 नम्बर प्रश्नमा के दिएको छ भने सम्बन्धित विषयवस्तुको ज्ञान र योग्यता असल शिक्षकमा हुनुपर्ने गुणहरूमध्येको तल्लोको कुन गुण अन्तर्गत पर्दछ भने हाम्रो अप्सन दिएको छ। एमा दिएको छ व्यक्तिगत गुणहरू, बीमा दिएको छ सामाजिक गुणहरू, सीमा दिएको छ पेसागत गुणहरू र अप्सन डीमा रहेको छ व्यवहारिक गुणहरू।
भने कुन गुण अन्तर्गत पर्दछ भने यसको राइट एन्सर हाम्रो अप्सन के हुन्छ? सी नै हो, पेसागत गुणहरू अन्तर्गत पर्दछ। अब हामी प्रश्न नम्बर 17 मा लागौँ। 17 नम्बर प्रश्नमा के दिएको छ भने विद्यालय सुधार योजना निर्माण गर्न गठित कार्यदलमा को को सदस्य रहने व्यवस्था रहेको छ भने हाम्रो अप्सन दिएको छ। एमा दिएको छ शिक्षा प्रेमी र शिक्षक प्रतिनिधि, त्यस्तै बीमा दिएको छ विद्यालय व्यवस्थापन समिति प्रतिनिधि, सीमा दिएको छ सिएसनको प्रतिनिधित्व र अप्सन डीमा दिएको छ माथिका सबै। भने यहाँ को को सदस्य रहने व्यवस्था रहेको छ भने यसको राइट एन्सर के हुन सक्छ? यसको सही उत्तर हाम्रो अप्सन तिनटैको रहने व्यवस्था छ यसमा। भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हो, माथिका सबै। अब हामी प्रश्न नम्बर 18 मा लागौँ। 18 नम्बर प्रश्नमा के दिएको छ भने शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति र डिजिटल संस्कृतिमा भएको विकासबारे परिचित हुँदै सो अनुकूल पेसागत व्यवहार प्रदर्शन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ भने एमा दिएको छ सूचना तथा सञ्चार प्रविधि, बीमा दिएको छ सञ्चार तथा सहकार्य, सीमा दिएको छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन र अप्सन डीमा दिएको छ निरन्तर सिकाइ र पेसागत विकास। भने केसँग कुन सक्षमतासँग सम्बन्धित छ भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, सूचना तथा सञ्चार प्रविधि। अब हामी प्रश्न नम्बर 19 मा लागौँ। 19 नम्बर प्रश्नमा के भनिएको छ भने सेवा प्रवेशदेखि अगाडिदेखि अवकाशको समयसम्म निरन्तर चलिरहने प्रक्रिया कुन हो भने हाम्रो अप्सन एमा रहेको छ शिक्षक तालिम, त्यस्तै बीमा दिएको छ पुनर्ताजगी तालिम, सीमा दिएको छ शिक्षक पेसागत विकास र अप्सन डीमा दिएको छ प्रमाणीकरण तालिम। भने सेवा प्रवेशदेखि अगाडिदेखि अवकाशको समयसम्म निरन्तर चलिरहने प्रक्रिया कुन हो भने यसमा यसको राइट एन्सर हाम्रो अप्सन के हो? सी नै हो, शिक्षक पेसागत विकास। अब हामी प्रश्न नम्बर 20 मा लागौँ। 20 नम्बर प्रश्नमा के दिएको छ भने शिक्षकको पेसागत जिम्मेवारी कुन हो भने एमा दिएको छ पाठ्यक्रम, पाठ्य पुस्तक र शिक्षक निर्देशिकाको पूर्ण ज्ञान तथा सोको प्रयोग क्षमता। त्यस्तै बीमा दिएको छ बाल मैत्री, सिकाइ मैत्री तथा कार्यकलाप मैत्री सिकाइ वातावरण निर्माण। सीमा दिएको छ विद्यार्थी केन्द्रित तथा सहभागितामूलक सिकाइ सहजीकरण र अप्सन डीमा दिएको छ माथिका सबै। भने यसमा हाम्रो शिक्षकको पेसागत जिम्मेवारी कुन हुन सक्छ भने यसको जिम्मेवारी कुन कुन हो भने यसको तिनटै जिम्मेवारी हो हाम्रो ए, बी र सी। भने यसको सही एन्सर हाम्रो अप्सन डी नै हो, माथिका सबै। अब हामी प्रश्न नम्बर 21 मा लागौँ। 21 नम्बर प्रश्नमा के दिएको छ भने गुणस्तरीय शिक्षा भन्नाले के बुझिन्छ भने हाम्रो अप्सन रहेको छ एमा दिएको छ शिक्षा र रोजगार बीचको सहसम्बन्ध स्थापित गराउने शिक्षा। त्यस्तै बी नम्बरमा दिएको छ नवीनतम ज्ञान, सिप र धारणा सिकाउने, बिकाउने र टिकाउने शिक्षा। सीमा दिएको छ शिक्षामा गरिएको लगानी, कायम भएको शिक्षा प्रक्रिया र प्रतिफलबीच समञ्जस्यता र अप्सन डीमा दिएको छ माथिका सबै। भने गुणस्तरीय शिक्षा भन्नाले के बुझिन्छ भने यसमा हाम्रो तिनटै हुन सक्छ, तिनटैलाई बुझिन्छ। भने सो यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, माथिका सबै। अब हामी प्रश्न नम्बर 22 मा लागौँ। 22 नम्बर प्रश्नमा के दिएको छ भने बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यार्थी उपस्थिति प्रति वर्ष न्यूनतम कति दिन हुनु पर्दछ भने हाम्रो ए नम्बरमा दिएको छ 112 दिन, त्यस्तै बीमा दिएको छ 205 दिन, सीमा दिएको छ 210 दिन र अप्सन डीमा दिएको छ 220 दिन। भने बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यार्थी उपस्थिति प्रति वर्ष न्यूनतम कति दिन हुनुपर्दछ भने यसको राइट एन्सर हाम्रो अप्सन कति दिन हुनुपर्दछ? सी हुन्छ, 210 दिन। अब हामी प्रश्न नम्बर 23 हेरौँ। 23 नम्बरमा के दिएको छ भने एउटा फाइलमा के के कागजातहरू छन् भनी थाहा दिने परियोजनाका लागि तयार पारिएको विषय सूचीलाई के भनिन्छ भने एमा दिएको छ फाइलिङ, त्यस्तै बीमा दिएको छ पञ्जिका, सीमा दिएको छ अनुक्रमणिका र अप्सन डीमा दिएको छ टिप्पणी। भने यो प्रश्न हामी यसभन्दा पहिला पनि सेटमा पढिसकेका छौँ। भने यसको सही उत्तर हाम्रो के हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हो, पञ्जिका। अब हामी प्रश्न नम्बर 24 मा लागौँ। 24 नम्बर प्रश्नमा के दिएको छ भने विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि उपयोग गरिने सञ्चारमा अभिव्यक्तिमा प्रयोग गरिएको भाषालाई के भनिन्छ भने एमा दिएको छ सन्देश, त्यस्तै बीमा दिएको छ सङ्केतन, सीमा दिएको छ विसङ्केतन र अप्सन डीमा रहेको छ माध्यम।
भने विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि उपयोग गरिने सञ्चारमा अभिव्यक्तिमा प्रयोग गरिएको भाषालाई के भनिन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन के हुन सक्छ? बी नै हो, सङ्केतन। अब हामी प्रश्न नम्बर 25 मा लागौँ। 25 नम्बर प्रश्नमा के दिएको छ भने सार्वजनिक सेवा प्रवाहलाई नियमित र चुस्त दुरुस्त बनाउन तथा सुशासन कायम गर्न कार्यालयमा के को व्यवस्था गरिएको हुन्छ भने ए नम्बरमा दिएको छ कार्यालय प्रमुख र कर्मचारी, त्यस्तै बीमा दिएको छ सूचना अधिकारी, सीमा रहेको छ गुनासो सुन्ने अधिकारी र अप्सन डीमा दिएको छ माथिका सबै। भने के को व्यवस्था गरिएको हुन्छ भने यसको तिनटै हुन्छ, कार्यालय प्रमुख र कर्मचारी, सूचना अधिकारी, गुनासो सुन्ने अधिकारी। भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हो, माथिका सबै। अब हामी प्रश्न नम्बर 26 मा लागौँ। 26 नम्बरमा के भनिएको छ भने जीवनोपयोगी सिप अन्तर्गत पर्ने सिप कुन होइन भने कमा दिएको छ पठन सिप, त्यस्तै खमा दिएको छ नेतृत्व सिप, गमा दिएको छ सञ्चार सिप र अप्सन घमा रहेको छ सहकार्य। भने जीवनोपयोगी सिप अन्तर्गत पर्ने सिप कुन होइन भनेको छ भने कुन होइन भने यसमा यसको राइट एन्सर हाम्रो कुन होइन? यसको क नै हुन्छ, पठन सिप। अब हामी प्रश्न नम्बर 27 मा लागौँ। 27 नम्बर प्रश्नमा के दिएको छ भने विद्यालयको शिक्षक कर्मचारीले आफ्नो कार्यक्षेत्रको प्रत्येक क्षणमा उपयुक्त ढङ्गले कार्य सम्पन्न गर्ने सिप विकास गर्नुलाई के भनिन्छ भने कमा दिएको छ समय व्यवस्थापनको लक्ष्य, त्यस्तै खमा दिएको छ स्व व्यवस्थापनको लक्ष्य, गमा रहेको छ शैक्षिक व्यवस्थापनको लक्ष्य र अप्सन डीमा दिएको छ विद्यालय व्यवस्थापनको लक्ष्य। भने विद्यालयको शिक्षक कर्मचारीले आफ्नो कार्यक्षेत्रको प्रत्येक क्षणमा उपयुक्त ढङ्गले कार्य सम्पन्न गर्ने सिप विकास गर्नुलाई के भनिन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन ग नै हुन्छ, शैक्षिक व्यवस्थापनको लक्ष्य। अब हामी प्रश्न नम्बर 28 हेर्छौँ। 28 नम्बरमा के दिएको छ भने अङ्ग्रेजी शब्द सर्कुलम कुन भाषाबाट आएको हो भने एमा दिएको छ अङ्ग्रेजी, बीमा दिएको छ पोर्चुगिज, सीमा दिएको छ फ्रेन्च र अप्सन डीमा दिएको छ ल्याटिन। भने सर्कुलम कुन भाषाबाट आएको हो भने यसको राइट एन्सर हाम्रो अप्सन के हुन्छ? कुन भाषाबाट आएको होला? यसको सही उत्तर हाम्रो अप्सन डी नै हो, ल्याटिन। सर्कुलम ल्याटिन भाषाबाट आएको हो। अब हामी प्रश्न नम्बर 29 मा लागौँ। 29 नम्बरमा के दिएको छ भने तलको कुन समय व्यवस्थापनको आधारभूत पक्ष हो भने कमा दिएको छ उद्देश्यमा स्पष्टता, त्यस्तै खमा दिएको छ व्यवस्थापकीय सतर्कता, गमा दिएको छ उपयोगी कार्यको ज्ञान र अप्सन घमा दिएको छ माथिका सबै। भने यसमा कुन व्यवस्थापनको आधारभूत पक्ष हो भने कुन हो यसको राइट एन्सर हाम्रो अप्सन ग नै हो, उपयोगी कार्यको ज्ञान। अब हामी प्रश्न नम्बर 30 मा लागौँ। 30 नम्बर प्रश्नमा के भनिएको छ भने शिक्षक सेवा आयोगको सदस्यमा नियुक्ति हुनुभन्दा कम्तीमा कति वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नरहेको हुनुपर्ने प्रावधान रहेको छ भने कमा दिएको छ 3 वर्ष, खमा दिएको छ 1 वर्ष, गमा दिएको छ 2 वर्ष र अप्सन घमा रहेको छ 5 वर्ष। भने कति समयसम्म रहनु पर्दैन भने यसको राइट एन्सर हाम्रो अप्सन के हुन्छ? ग नै हो, 2 वर्ष। अब हामी प्रश्न नम्बर 31 मा लागौँ। 31 नम्बर प्रश्नमा के दिएको छ भने पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति वा स्वीकृति कसले दिने व्यवस्था शिक्षा ऐनमा गरिएको छ भने कमा दिएको छ वाडा कार्यालय, खमा दिएको छ स्थानीय सरकार, गमा दिएको छ गाउँपालिका वा नगरपालिका, त्यस्तै घमा दिएको छ गाउँ शिक्षा समिति। भने पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति वा स्वीकृति कसले दिने व्यवस्था शिक्षा ऐनमा गरिएको छ भने कसको गरिएको छ? यसको राइट एन्सर हाम्रो अप्सन ग नै हो, गाउँपालिका वा नगरपालिका। अब हामी प्रश्न नम्बर 32 मा लाग्छौँ। 32 नम्बर प्रश्नमा के दिएको छ भने गुणस्तर अभिवृद्धिमा शिक्षकले तलका मध्ये कुन भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न आवश्यक छ भने हाम्रो अप्सन रहेको छ एमा दिएको छ विद्यालय व्यवस्थापनमा सुधार, त्यस्तै बीमा दिएको छ योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन, सीमा रहेको छ नवीनतम प्रविधिको प्रयोग गरी शिक्षण सुधार र अप्सन डीमा दिएको छ बालमैत्री शिक्षण। भने यसको राइट एन्सर हाम्रो अप्सन के हुन्छ? बी नै हुन्छ, योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन। अब हामी प्रश्न नम्बर 33 मा लागौँ। 33 नम्बर प्रश्नमा के दिएको छ भने पुस्तकालय पर्व कसको पालामा भएको हो भने हाम्रो अप्सन रहेको छ कमा दिएको छ जुद्ध शमशेर, त्यस्तै खमा दिएको छ भीम शमशेर, गमा दिएको छ मोहन शमशेर र अप्सन घमा दिएको छ चन्द्र शमशेर। भने कसको पालामा भएको हो भने यसको राइट एन्सर हाम्रो अप्सन ख नै हो, भीम शमशेर।
अब हामी प्रश्न नम्बर 34 मा लागौँ। 34 नम्बर प्रश्नमा के दिएको छ भने शिक्षा नियमावली 2059 अनुसार कति अनुसूचीमा शिक्षकले सरुवाका लागि निवेदन दिने नमुना समावेश गरिएको छ भने हाम्रो क नम्बरमा रहेको छ अनुसूची 14, त्यस्तै खमा दिएको छ अनुसूची 15, गमा दिएको छ अनुसूची 16 र अप्सन घमा रहेको छ अनुसूची 17। भने कहिले समावेश गरिएको छ भने यसको राइट एन्सर हाम्रो के हुन सक्छ? यसको सही एन्सर हाम्रो अप्सन घ नै हो, अनुसूची 17। अब हामी प्रश्न नम्बर 35 मा लागौँ। 35 नम्बर प्रश्नमा के भनिएको छ भने शिक्षा नियमावली 2059 को नियम 146 अनुसार विद्यालयले शुल्क लिन नपाउने व्यवस्था तलका मध्ये कुन हो भन्ने हाम्रो अप्सन रहेको छ। कमा दिएको छ भोजन शुल्क, त्यस्तै खमा दिएको छ परिवहन शुल्क, गमा रहेको छ आवास शुल्क र अप्सन घमा दिएको छ स्टेसनरी शुल्क। भने यसको राइट एन्सर हाम्रो अप्सन घ नै हो, स्टेसनरी शुल्क। अब हामी प्रश्न नम्बर 36 मा लागौँ। 36 नम्बर प्रश्नमा के भनिएको छ भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन तलका मध्ये कुन योग्यता पुगेको हुनुपर्दछ भने हाम्रो क नम्बरमा रहेको छ उमेर 25 वर्ष पुगेको, त्यस्तै खमा दिएको छ सम्बन्धित विद्यालयमा शिक्षक वा कर्मचारी नभएको, गमा दिएको छ नेपाली नागरिक र अप्सन घमा दिएको छ माथिका सबै। भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन तलका मध्ये कुन योग्यता पुगेको हुनुपर्दछ भने यसमा उमेर 25 वर्ष पुगेको हुनुपर्छ, सम्बन्धित विद्यालयमा शिक्षक वा कर्मचारी नभएको, नेपाली नागरिक। भने यसको तिनटै सही छ। भने यसको सही अप्सन नम्बर अप्सन घ नै हो, माथिका सबै। अब हामी प्रश्न नम्बर 37 मा लागौँ। 37 नम्बर प्रश्नमा के दिएको छ भने शिक्षा नियमावली 2059 अनुसार विद्यालय तहका प्रअले कति प्रअ भत्ता पाउने व्यवस्था रहेको छ भन्ने हाम्रो अप्सनमा दिएको छ मावि 500, निमावि 300, प्रावि 200, त्यस्तै खमा दिएको छ मावि 600, निमावि 300, प्रावि 2500, अप्सन गमा रहेको छ मावि 700, निमावि 400 र प्रावि 275, त्यस्तै अप्सन घमा रहेको छ मावि 800, निमावि 500 र प्रावि 300। भने यहाँ हाम्रो शिक्षा नियमावली 2059 अनुसार विद्यालय तहका प्रअले कति प्रअ भत्ता पाउने व्यवस्था रहेको छ भने यसको राइट एन्सर हाम्रो कुन हुन्छ, कुन हुन सक्छ? यसको सही एन्सर हाम्रो अप्सन क नै हो, मावि 500, निमावि 300 र प्रावि 200। अब हामी प्रश्न नम्बर 38 मा लाग्छौँ। 38 नम्बर प्रश्नमा के सोधिएको छ भने मूल्याङ्कनको शाब्दिक अर्थ तलका मध्ये कुन हो भन्ने अप्सन रहेको छ। एमा दिएको छ विद्यार्थीको प्रगतिको मापन गर्नु, त्यस्तै बीमा दिएको छ विद्यार्थीको कमजोरीको पत्ता लगाउनु, सीमा रहेको छ विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु र अप्सन डीमा दिएको छ निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नु। भने मूल्याङ्कनको शाब्दिक अर्थ तलका मध्ये कुन हुन सक्छ भने के हो यसमा मूल्याङ्कनको अर्थ? यसको सही उत्तर के हुन सक्छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हो, विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु। अब हामी प्रश्न नम्बर 39 मा लागौँ। 39 नम्बरमा के सोधिएको छ भने शिक्षा नियमावली 2059 बमोजिम विद्यालयको कामको सिलसिलामा दुर्घटनामा परी मृत्यु भएमा वा सोही कारणले पछि मृत्यु भएमा माध्यमिक विद्यालय तहको प्रथम श्रेणीको शिक्षकको दुई सन्ततिलाई 18 वर्ष उमेर पुरा नभएसम्म मासिक कति रकम सम्पत्ति वृत्ति बापत दिन्छ भने अप्सन रहेको छ। कमा दिएको छ सुरु तलबको 7%, त्यस्तै खमा दिएको छ सुरु तलबको 8%, गमा रहेको छ सुरु तलबको 10% र अप्सन घमा दिएको छ सुरु तलबको 12%। भने कति दिन्छ भने कति प्रतिशत दिन्छ यसमा? यसको राइट एन्सर हाम्रो अप्सन ग नै हो, सुरु तलबको 10% दिन्छ। अब हामी प्रश्न नम्बर 40 हेरौँ। 40 नम्बरमा के भनिएको छ भने स्नातकोत्तर तह उत्तीर्ण भएको व्यक्ति तालिम प्राप्त नभए पनि शिक्षक अध्यापन अनुमति पत्र परीक्षाको उम्मेद्वार हुन पाउने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीको कुन संशोधनदेखि भएको हो भने हाम्रो अप्सन रहेको छ। कमा दिएको छ चौथो संशोधन 2066 7/23, त्यस्तै खमा रहेको छ पाँचौँ संशोधन 2066 10/9, गमा दिएको छ छैटौँ संशोधन 2068 3/6, त्यस्तै अप्सन घमा रहेको छ सातौँ संशोधन 2069 9/2। भने कुन संशोधनदेखि भएको हो, कुन संशोधनदेखि भएको छ भने यसको राइट एन्सर हाम्रो कुन हुन सक्छ? यसको सही उत्तर हाम्रो अप्सन ख नै हो, पाँचौँ संशोधन 2066 10/9। अब हामी प्रश्न नम्बर 41 मा लाग्छौँ। 41 नम्बर प्रश्नमा के भनिएको छ भने नेपालको वर्तमान संविधानले मौलिक हकको कार्यान्वयन सम्बन्धमा गरेको व्यवस्था कुन हो भने क नम्बरमा दिएको छ संसदीय समितिद्वारा नियमित अनुगमन हुने, त्यस्तै खमा रहेको छ मानव अधिकार आयोगद्वारा राज्यले कानुनी व्यवस्था गर्ने, त्यस्तै गमा दिएको छ आवश्यकता अनुसार राज्यले कानुनी व्यवस्था गर्ने, त्यस्तै अप्सन घमा रहेको छ सङ्घीय संसदमा कानुन बमोजिम एक सीमित रहने। भने नेपालको वर्तमान संविधानले मौलिक हकको कार्यान्वयन सम्बन्धमा गरेको व्यवस्था कुन हो भने यसको राइट एन्सर हाम्रो कुन हुन सक्छ?
यसको सही एन्सर हाम्रो अप्सन ग नै हुन्छ, आवश्यकता अनुसार राज्यले कानुनी व्यवस्था गर्ने। अब हामी प्रश्न नम्बर 42 मा लाग्छौँ। 42 नम्बर प्रश्नमा के भनिएको छ भने वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने नीति लिएको छ भने हाम्रो अप्सन रहेको छ कमा दिएको छ सहज, गुणस्तरीय र पहुँचयोग्य, त्यस्तै खमा दिएको छ क्रमशः निशुल्क बनाउने, त्यस्तै गमा रहेको छ वैज्ञानिक, प्राविधिक र रोजगारमूलक र अप्सन घमा दिएको छ क र ख दुवै। भने वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने नीति लिएको छ भने यसको राइट एन्सर हाम्रो अप्सन घ नै हुन्छ, क र ख दुवै। अब हामी प्रश्न नम्बर 43 हेर्छौँ। 43 नम्बरमा के दिएको छ भने नेपालको संविधान 2072 मा थप गरिएको मौलिक हक तलका मध्ये कुन हो भने हाम्रो कमा दिएको छ आवासको हक, त्यस्तै खमा दिएको छ शिक्षा सम्बन्धी हक, गमा रहेको छ शिक्षा तथा संस्कृति सम्बन्धी हक र अप्सन घमा रहेको छ सूचना तथा सञ्चार सम्बन्धी हक। भने यो प्रश्न हामी पहिलाको सेटमा पनि गरिसकेका छौँ। भने यसको राइट एन्सर के हुन्छ भने के हुन सक्छ? यसको सही उत्तर हाम्रो अप्सन क नै हो, आवासको हक। अब हामी प्रश्न नम्बर 44 मा लाग्छौँ। 44 नम्बरमा के रहेको छ भने नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता नेपालको राष्ट्रिय हितका डट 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 हुन् भने हाम्रो अप्सन रहेको छ कमा दिएको छ महत्त्वपूर्ण विषय, त्यस्तै खमा दिएको छ चासोको विषय, गमा रहेको छ संवेदनशील विषय र अप्सन घमा दिएको छ आधारभूत विषय। भने यसको राइट एन्सर हाम्रो के हुन सक्छ भने के हो? यसको सही उत्तर हाम्रो अप्सन घ नै हुन्छ, आधारभूत विषय। अब हामी प्रश्न नम्बर 45 मा लाग्छौँ। 45 नम्बरमा के दिएको छ भने तलका मध्ये संविधानको कुन धारामा शिक्षा सम्बन्धी विषयवस्तु समावेश गरिएको छैन भने हाम्रो अप्सन रहेको छ कमा दिएको छ स्वास्थ्य वातावरणको हक, त्यस्तै खमा दिएको छ बालबालिकाको हक, गमा रहेको छ महिलाको हक र अप्सन घमा दिएको छ दलितको हक। भने यसमा हाम्रो कुन धारामा शिक्षा सम्बन्धी विषयवस्तु समावेश गरिएको छैन भने कुन गरिएको छैन? यसको राइट एन्सर के हुन सक्छ भने यसको सही उत्तर हाम्रो अप्सन क नै हो, स्वास्थ्य वातावरणको हक। अब हामी प्रश्न नम्बर 46 हेरौँ। 46 नम्बरमा के रहेको छ भने शिक्षामा स्थानीय तहको आधारभूत र माध्यमिक तहको अधिकार कुन अनुसूचीको कुन बुन्दामा उल्लेख छ भने हाम्रो क नम्बरमा दिएको छ अनुसूची 8 को बुन्दा 7, त्यस्तै खमा रहेको छ अनुसूची 8 को बुन्दा 8 र अप्सन गमा दिएको छ अनुसूची 9 को बुन्दा 8, त्यस्तै अप्सन घमा रहेको छ अनुसूची 9 को बुन्दा 9। भने यसको राइट एन्सर कुन हुन सक्छ भने के हो? यसको सही उत्तर हाम्रो अप्सन ख नै हुन्छ, अनुसूची 8 को बुन्दा 8। अब हामी प्रश्न नम्बर 47 तर्फ लागौँ। 47 नम्बरमा हाम्रो के दिएको छ भने शिक्षा, खेलकुद र पत्र पत्रिका सम्बन्धीको सूची कुन सरकारको अधिकारभित्र पर्दछ भने हाम्रो क नम्बरमा दिएको छ स्थानीय सरकार, त्यस्तै खमा दिएको छ सङ्घीय सरकार, गमा रहेको छ प्रदेश सरकार र अप्सन घमा दिएको छ सङ्घ, प्रदेश र स्थानीय। भने शिक्षा, खेलकुद र पत्र पत्रिका सम्बन्धीको सूची कुन सरकारको अधिकारभित्र पर्दछ भने के भित्र पर्दछ? यसको राइट एन्सर हाम्रो अप्सन घ नै हो, सङ्घ, प्रदेश र स्थानीय। अब हामी प्रश्न नम्बर 48 तर्फ लागौँ। 48 नम्बर प्रश्नमा के दिएको छ भने वर्तमान नेपालको संविधान 2072 अनुसार सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भन्नाले केलाई सम्झनु पर्छ भने क नम्बरमा दिएको छ समावेशिता, त्यस्तै खमा दिएको छ धर्मनिरपेक्षता, गमा दिएको छ धर्म सापेक्षता, त्यस्तै अप्सन घमा रहेको छ समाजवाद। भने यसमा हाम्रो वर्तमान नेपालको संविधान 2072 अनुसार सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भन्नाले केलाई बुझ्नुपर्छ भने यसको राइट एन्सर हाम्रो अप्सन के हुन्छ? यसको सही उत्तर हाम्रो अप्सन ख नै हुन्छ, धर्मनिरपेक्षता। अब हामी प्रश्न नम्बर 49 मा लागौँ। 49 नम्बर प्रश्नमा के दिएको छ भने जन्मसिद्ध रूपमा प्राप्त गरेका वा जन्मजात रूपमा मानिसलाई नभई नहुने प्राकृतिक अधिकारका रूपमा रहेका हकलाई के भनिन्छ भने क नम्बरमा दिएको छ नागरिकता, त्यस्तै खमा दिएको छ न्याय सम्बन्धी हक, अप्सन गमा दिएको छ मौलिक हक र अप्सन घमा रहेको छ स्वतन्त्रताको हक। भने के भनिन्छ भने यसको राइट एन्सर के हुन्छ? यसको सही उत्तर हाम्रो अप्सन, पहिला पनि यो क्वेसन हामी एकचोटि सायद गरिसकेका छौँ, भने यसको राइट एन्सर हाम्रो अप्सन ग नै हुन्छ, मौलिक हक। अब हामी प्रश्न नम्बर 50 हेरौँ। आजको हाम्रो लास्ट प्रश्न, नेपालको संविधान 2072 मा मौलिक हक अन्तर्गत शिक्षा सम्बन्धी विषयवस्तु उल्लेख नगरिएको हक तलका मध्ये कुन हो?
यहाँ पनि हाम्रो नगरिएको हक भन्दैछ भने हाम्रो अप्सन दिएको छ, कमा दिएको छ सामाजिक न्यायको हक, त्यस्तै खमा दिएको छ स्वास्थ्य सम्बन्धी हक, गमा रहेको छ दलितको हक र अप्सन घमा दिएको छ महिलाको हक। भने के हुन सक्छ भने यसको राइट एन्सर हाम्रो कुन हो? यसको सही एन्सर हाम्रो अप्सन ख नै हुन्छ, स्वास्थ्य सम्बन्धी हक। साथीहरू, आजको पनि हाम्रो सेट यहीँ समाप्त भयो। फेरि भोलि सेट 16 लिएर उपस्थित हुने नै छु।